नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, आजको पावर न्युजमा दिल्ली चुनावबाट पुनः निर्वाचित बनेका अरविन्द केजरीवाल र उनको दल आम आदमी पार्टीलाई नेपालको सन्दर्भमा हेर्ने प्रयास गर्दैछौँ। त्यो चुनावी नतिजाले नेपाली राजनीतिमा पार्न सक्ने प्रभावका बारेमा चर्चा र समीक्षा गर्ने हाम्रो प्रयास छ। नेपालमा वैकल्पिक राजनीतिक दलको रूपमा अस्तित्वमा आएको साझा पार्टीका संयोजक रविन्द्र मिश्रलाई केजरीवालसँग र साझा पार्टीलाई आम आदमी पार्टीको कसीमा दाँजेर संवाद गर्दैछौँ। रविन्द्र मिश्रसँगको आजको संवाद हामीले केन्द्रित गरेका छौँ र सँगसँगै आजको कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं समाजवादी दलका अध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा चलिरहेको वैकल्पिक राजनीतिलाई प्रतिनिधित्व गर्ने र दिल्ली चुनावलाई हेर्न, बुझ्न र त्यहाँबाट सिक्न भन्दै दिल्लीमा नै पुग्नुभएका समाजवादी पार्टीका उपमहासचिव एवं राजनीतिक विश्लेषक समेत रहनुभएका डम्बर खतिवडासँग पनि दिल्लीको चुनावका अनुभवहरू सटिक रूपमा उतार्ने प्रयास गरेका छौँ। सुरुमा साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँगको यो संवाद हेरौँ र त्यसपछि डम्बर खतिवडाको संवादतर्फ लागौँला। दिल्लीको चुनावको नतिजाको बाछिटा काठमाडौँसम्म आइपुग्दा यसलाई तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ?
नेपालको वैकल्पिक भनेर भन्ने हामीले आफूलाई दाबी गर्ने साझा पार्टीको लागि अत्यन्त प्रेरणादायी परिस्थिति हो। किनभनेदेखि यदि दिल्लीमा अथवा अरू कुनै पनि देशमा वैकल्पिक भनेको पार्टी अगाडि आउन सकेन भने नेपालमा पनि मनोविज्ञान कस्तो विकास हुन्छ भने आखिर पुरानै पार्टी त चाहिने रहेछ नि भन्ने किसिमको मनोविज्ञान विकास हुन्छ। त्यसो हुनाले त्यो हाम्रो लागि असाध्यै सकारात्मक पक्ष हो। सत्तामा नजाँदासम्म वैकल्पिक भन्ने पार्टीले हामी यसो गर्छौँ, यसो गर्छौँ, यसो गर्छौँ भन्ने मात्रै हो। र यदि आम आदमी पार्टीलाई सत्तामा नजाँदाखेरि हामी यसो गर्छौँ भनेको भरमा दिल्लीका मतदाताले मत नदिएको भए गर्छु भनेर भनेको कुरा प्रमाणित गरेर देखाउन ठाउँ हुँदैन थियो। अब हाम्रो विडम्बना के भइरहेछ भने गएको चुनावमा हामीले यसो गर्छौँ, यसो गर्छौँ, यसो गर्छौँ भन्यौँ, त्यसको आधारमा हामीलाई निकै मत पनि प्राप्त भयो। व्यक्तिगत रूपमा म झन्डै झन्डै विजयको बिन्दुमा पुगेको पनि थिएँ, तर विजय हुन त सकेनौँ। अब नसक्दाखेरिको असर के हो भने अझै पनि हामी यसो गर्छौँ भनेर विश्वास दिलाउने बिन्दुमा मात्रै छौँ। अहिलेका प्रमुख पार्टीहरूसँग समाज सन्तुष्ट छैन भन्ने कुरा स्पष्ट छ। पत्रपत्रिका हेरे स्पष्ट छ, सामाजिक सञ्जाल हेरे स्पष्ट छ। तपाईँहरू खराब हो पनि भन्ने, तपाईँहरू बालुवाटार काण्ड गर्ने पनि भन्ने, तपाईँहरू गोकर्ण काण्ड गर्ने पनि भन्ने, तपाईँहरू न्यायालयमा हस्तक्षेप गर्ने पनि भन्ने, तपाईँहरू प्रहरीमा हस्तक्षेप गर्ने, तपाईँहरू कर्मचारी तन्त्रमा हस्तक्षेप गर्ने पनि भन्ने, तपाईँहरू घुस खाएर भ्रष्टाचार गरेर जीवन चलाउनुहुन्छ पनि भन्ने, तपाईँहरू बिचौलियाबाट सञ्चालित हुनुहुन्छ, तपाईँहरूले समाज बर्बाद गर्नुभयो, विकास गर्नु भएन पनि भन्ने। अनि हामीतिर फर्केर तपाईँहरूले सक्नुहुन्न, तपाईँहरूले गरेर हुँदैन पनि भन्ने। हामी विफल भयौँ भने त्यसमा मजा लिनु पर्दैन। त्यसले हरेक नेपाली नागरिकको परिवारको हित गर्नेवाला छैन।
तर त्यसको विकल्पमा यहाँहरू आउनु भएको छ, हामी वैकल्पिक शक्ति भनेर। तपाईँहरूले पनि त्यो जनमतलाई केही त गरेर देखाउनु पर्यो कि ताकि तपाईँहरूप्रति आकर्षित हुन सकुन्।
तपाईँले भनेको कुरा केही हदसम्म ठिक हो, किनभनेदेखि हामीले जति गर्नु पर्थ्यो अथवा जुन आगो बाल्न सक्नु पर्थ्यो त्यो आगो बाल्न नसकेको कुरा साँचो हो। तर हामीलाई आगो बाल्न पनि सघाइदिनु पर्यो कि हामी 50 जना, 60 जना, 100 जना भएर आगो बल्दैन। र यो बिन्दुमा पुग्नुभन्दा अगाडि आम आदमीले पनि हामीले जस्तै हामी यसो गर्छौँ, यसो गर्छौँ, यसो गर्छौँ भनेको हामीले स्कुल सुधार्छौँ, हामी खानेपानीको स्तर सुधार्छौँ, हामी बिजुली दिन्छौँ, हामी काठमाडौँ जस्तै भारतको सहरमा तारहरूको लथालिङ्ग त्यसलाई व्यवस्थित गर्छौँ, हामी सार्वजनिक यातायात सुधार्छौँ, हामी महिलाहरूको सुरक्षा गर्छौँ। उनीहरूले पनि त पहिला गर्छौँ नै भने हो नि त। हामी पनि के भन्दैछौँ? हामी पनि गर्छौँ भन्दैछौँ।
मलाई लागेको है, मेरो एउटा हाइपोथेसिस र कतिपयले त्यो चर्चा पनि गर्छन्। तपाईँले अहिले भनिरहनु भएको छ हामीले चाहिँ अहिले त बोल्ने पोजिसनमा छौँ, हामीले एकपटक मात्रै काम गर्ने मौका पायौँ होइन, त्यो भूमिकामा हामी त्यो एउटा मौका पायौँ भने हामीले देखाइदिन्छौँ, गरी देखाइदिन्छौँ भन्ने जुन तपाईँको अहिले जोडबल चलिरहेको छ, यो सन्दर्भमा गएकै स्थानीय चुनावमा रविन्द्र मिश्रलाई कम्तीमा काठमाडौँको मेयरबाट अहिले हेर्ने हो भने प्रदेश 3, अहिले बागमती प्रदेश भयो, प्रदेश 3 को एउटा मुख्यमन्त्रीको भन्दा चर्चा बढी त यहाँको काठमाडौँको मेयरको, महानगरको मेयरको चर्चा हुन्छ र उसले काम गर्न सकेर गरेर देखाउने हो भने त उसले चाहिँ काठमाडौँमा पारेको प्रभावले, उसले काम काठमाडौँमा गरेको कामले त त्यसले त सिङ्गो देशलाई नै असर पार्छ, प्रभाव पार्छ। अब अहिले भनिएको छ कि केजरीवालले दिल्लीमा जुन मोडल स्थापित गरेका छन्, कामको राजनीतिको जुन मोडल उनले फैलाएका छन्, त्यो अब अरू राज्यले सिक्दैछन् भन्दाखेरि त उनको चाहिँ सानो कोर ठाउँबाट सुरु गरेको अब बिस्तारै हुँदैछ। हुनसक्छ कि भोलि मोदी जस्तो केजरीवाल पनि राष्ट्रिय दलका रूपमा भाजपा जस्तो आम आदमी आउने सम्भावना छ। तपाईँलाई कुनै कुनै बेला लाग्छ कि तपाईँ मेयर भएर सानो स्केलमा कम्तीमा त्यहाँबाट काम गरिदिएको भए?
त्यो नलाग्ने होइन। वास्तवमा अनौपचारिक कुराकानीमा मैले साथीहरूलाई कहिलेकाहीँ भन्ने पनि गरेको छु, होइन, त्यस्तो नलाग्ने होइन। तर आम आदमीले पनि गएको चुनावमा देशका विभिन्न ठाउँहरूबाट उम्मेदवारी दिएको हो, नदिएको होइन। तर दिल्लीमा भाग्यवश आम आदमी नेतृत्वमा आयो र दिल्लीमा उनीहरूले प्रमाणित गरेर देखाउन पाए। हामीले गएको स्थानीय चुनावमा काठमाडौँ उपत्यकामा वास्तवमा राम्रो उम्मेदवारहरू नदिएको होइन, कि ललितपुरमा पनि काठमाडौँमा पनि नदिएको होइन। तर दुर्भाग्यवश काठमाडौँको जनताले हामीलाई हराइदिए कि, र त्यो हराएको पीडा त अहिले काठमाडौँको जनताले भोगिरहेछन् नि, काठमाडौँको जनताले भोगिरहेछन्। हामी आएको भए ठ्याक्कै दिल्लीमा जस्तै त्यही कुरा दोहोऱ्याउने हो भने दिल्लीमा केजरीवालले दुईटा शब्द बारम्बार प्रयोग गर्ने गरेका छन्, होइन, अथवा उनको बारेमा टिप्पणी हुँदाखेरि पत्रकारहरूले प्रयोग गर्ने गरेका छन्, एउटा वेलफेयरिजम र एउटा गुड गभर्नेन्स, होइन। हामीले पनि कल्याणकारी लोकतन्त्र भनेर त प्रष्टैसँग हाम्रो त विचार, दर्शन, आदर्श नै कल्याणकारी लोकतन्त्रबाट निर्देशित छ भन्ने गरेको छौँ।
तब मैले कता कता लाग्छ कि लाग्दैन तपाईँ आफै मेयरमा उठेर कम्तीमा सानो स्केलबाट त्यहाँबाट काम गर्ने एउटा मौका तपाईँलाई प्राप्त हुन्थ्यो, कतै कतै खड्किन्छ कि खड्किँदैन?
र
मलाई यो अलिक सोध्न मन लागिरहेको थियो।
यस्तो छ, गएको चुनावमा हामीले किशोर थापालाई काठमाडौँको मेयरमा उठायौँ र हामी सबैको निष्कर्ष के हो भने किशोर थापा उहाँ मेयरसँग काम पनि गरिसकेको मान्छे, सहरी विकासमा काम पनि गरिसकेको मान्छे, सचिव भइसकेको मान्छे, इमान भएको मान्छे, विदेशमा गएर सहरी विकासको गरिराखेको मान्छे।
त्यो उहाँमा मैले कमी पक्ष होइन,
त्यसो हुनाले म सिद्धाउँ हो, मैले उहाँ जस्तो मान्छे अझ राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष हो र हामीले अगाडि सारेको हो, होइन। अब उहाँले नि हार्नुभयो,
तर अहिले भनिएको छ जस्तो केजरीवालको काउन्टर दिन सक्ने अर्को फिगर नहुँदाखेरि पनि त्यसको बेनिफिट चाहिँ केजरीवालले आम आदमी पार्टीले लियो। त्यो फिगरमा यद्यपि अब हाम्रो खुबीका हिसाबले उहाँ एक्सपर्ट नै हो सहरी विकासको, मेयरका लागि उहाँ एकदम राम्रो क्यान्डिडेट हो, तर पनि फेस पनि म्याटर गर्छ नि त। जसरी अहिले केजरीवालको फेसले म्याटर गर्यो, उहाँको चाहिँ त्यो फिगरले म्याटर गर्यो। त्यो बेला रविन्द्र मिश्र भइदिएको भए अझै फिगरले त्यसलाई सपोर्ट गर्थ्यो कि हुन त बितिसक्यो, अब चर्चा गरेर छैन, तर पनि आउने समयलाई पनि तपाईँहरू प्रदेश कब्जा गरेर आफ्नो सरकार बनाउने स्ट्याटस नहोला आउँदा पनि।
त्यो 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 चाहिँ हो।
अब राष्ट्रिय दल हुने कुरा त अब अलिक टाढाको कुरा भयो, कम्तीमा तपाईँहरू फेरि पनि निराशामा जीवन अथवा पार्टीको जीवनलाई चाहिँ उर्वर समय खर्च गर्नुभन्दा कम्तीमा सानो स्केलमा भए पनि नि एउटा कार्यकारी भूमिकामा
यस्तो तपाईँको प्रश्नलाई म एकदम सकारात्मक फिडब्याकको रूपमा लिन्छु।
आउने चुनावमा तपाईँ फर्किएर कम्तीमा सानो स्केलबाट पनि काम देखाएर इस्टाब्लिस गरौँ भन्ने लाइनमा जान सक्ने सम्भावना छ कि छैन?
मैले अहिले यसको ठ्याक्कै यस र नोमा आन्सर दिन पनि चाहन्न, दिन उपयुक्त पनि हुँदैन। तर मैले के भने तपाईँको प्रश्नलाई म एकदम सकारात्मक फिडब्याकको रूपमा लिन्छु र तपाईँको प्रश्न स्वाभाविक रूपमा आम रूपमा अरूहरूले पनि सुनेका हुन्छन्, हाम्रो पार्टीको साथीहरूले पनि सुनेका हुन्छौँ। तर मैले त्यसलाई तपाईँले जे सोच्नुभयो, किनभने यो काठमाडौँमा केन्द्रित भएर काठमाडौँ बदलेर देशभरिको लागि उदाहरण देखाउने भन्ने तपाईँको जुन सोचाइ छ त्यसको लागि मै मात्रै उपयुक्त व्यक्ति हुन्छु भन्ने होइन। त्यसका लागि अन्य यो काठमाडौँलाई अत्यन्त माया गर्ने, काठमाडौँलाई बुझ्ने, काठमाडौँ अलिकति त्यो अन्तर्राष्ट्रिय रूपमा यस्तो सम्पदापूर्ण, सांस्कृतिक सम्पदापूर्ण र राजधानी सहरलाई कसरी वर्ल्ड क्लास सिटी बनाउने भन्ने सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यसको बारेमा हामीले छलफल गर्नुपर्छ।
जस्तो तपाईँले काठमाडौँको कुनै एउटा तपाईँले उठेको निर्वाचन क्षेत्रबाट जित्दाखेरि तपाईँले गर्न सक्ने त्यसको
सीमाभन्दा यो सीमा ठुलो हुन्छ, यो सीमा ठुलो हुन्छ, सही
सीमा, यो सीमा ठुलो हुन्थ्यो। तपाईँहरूले जसरी स्थापित गर्न सक्नुहुन्छ काम गरेर नै इस्टाब्लिस हुने गरी हो नि त। तपाईँहरू परम्परागत दल होइन, तपाईँहरूसँग अथाह चाहिँ राजस्व शक्ति स्रोत पनि छैन, पब्लिक क्याडर्स पनि छैन होइन, मास बेस पार्टी पनि भएन भन्दाखेरि त कामले तपाईँहरूले आफूलाई इस्टाब्लिस गर्नु एउटा वे हो, त्यो मिस गर्नुभयो जस्तो लाग्छ क्या।
हो। कामले हो। तपाईँले मैले फेरि पनि भने यो एकदमै शोचनीय पक्ष हो पार्टी निर्माणको।
जस्तो अब केजरीवालकै पृष्ठभूमिलाई हेर्ने हो भने उहाँ चाहिँ भ्रष्टाचार विरुद्धको मुभमेन्टबाट उहाँहरू आउनुभयो र उहाँहरूको म सानैमा हुँदा पनि उहाँहरूको मुभमेन्टहरू हेर्थेँ। उहाँहरू चाहिँ मादल बजाउने, खजौडी बजाउने अनि बाजा लिएर चाहिँ जनताको झुपडी झुपडीमा, बस्ती बस्तीमा बनिरहेका सडकहरूको चाहिँ गुणस्तर नाप्ने, जनतालाई चाहिँ धारा पानी बिजुली अथवा भौतिक पूर्वाधारमा चाहिँ गुणस्तरीयता छ कि छैन कसरी नाप जाँच गर्ने भनेर उहाँहरूले सिकाउने, ट्रेन गर्ने, पिपुललाई चाहिँ ट्रेन गर्ने एकदमै रुट लेभलबाट उहाँहरूले काम गरेको देखिन्थ्यो। मैले त्यो बेला उहाँहरूको डकुमेन्ट्री हेर्दा पनि। अनि त्यो लेभलमा तपाईँहरू सोसियल मिडियामा त एकदमै अब्बलै हुनुहुन्छ होइन, अनि यहाँको काठमाडौँ केन्द्रित मिडियाहरूमा तपाईँको पकड छ, सबै छ। तर जसरी केजरीवालहरूले ग्रो गरे नि, आखिर भोटर्स त हाम्रो त गरिब देश हो, आम जनतालाई नै छुनुपर्छ पार्टी इस्टाब्लिस गर्नको लागि त। तर तपाईँहरू चाहिँ त्यसमा चाहिँ बडा कमजोर देखिनुभयो क्या।
यो प्रश्न मलाई गजब लाग्छ भने सामाजिक सञ्जाल भने त सोकेस गर्ने ठाउँ मात्रै हो हैन, जहाँबाट हामीले गरेका क्रियाकलापहरू देखाउँछौँ। हामी सुदूरपश्चिमका गाउँ गाउँ गयौँ, हामी त गाउँ गाउँ पुगेपछि गाउँ गाउँ पुगेको फोटो र भिडियो मात्रै सामाजिक सञ्जालमा राखेका हो नि। अनि इम्प्रेसन चाहिँ कस्तो पर्दो रहेछ भने तपाईँहरू सामाजिक सञ्जालमा मात्रै छाउनु भएको छ, गाउँ जानु भएको छ, त्यो त गाउँमा पुगेको फोटो पो सामाजिक सञ्जालमा राखेका हो, नगएको होइन है।
मलाई एउटा यहाँनिर है, मैले यहाँनिर क्रस गर्न मलाई कहाँनिर मेरो नैतिक बल छ भने नि, म बाटोमा हिँड्दा एउटा आम पत्रकार, यद्यपि यहाँ अब हाम्रो एकदम आइडल पत्रकार पनि हुनुहुन्छ, म आफूले बाटोमा हिँड्दाखेरि बनिरहेको बाटोको गुणस्तरको बारेमा मेरो आफ्नो र दिमागले कति भेट्छ, म त्यसको मापदण्ड सही छ कि छैन भनेर चेक गर्न खोज्छु मेरो आफ्नै लयमा होइन।
त्यसै हो।
यद्यपि म प्राविधिक होइन, तपाईँहरू आफै पत्रकार पनि हुनुहुन्छ। अहिलेसम्म तपाईँहरूले कुनै बनिरहेको ठुलो बजेटमा बनिरहेको बाटोको गुणस्तर जाँच गर्नेमा तपाईँहरू पुग्नु भएको छ? शौचालयको बजेट, जति पनि बजेट छ ठुलो ठुलो बजेटहरू, त्यसमा तपाईँहरूको इन्टरभेन्सन, त्यहाँनिर पिपुललाई अवेर गर्ने कुरा, त्यहाँनिर भ्रष्टाचार भएको कुराहरूमा चाहिँ तपाईँहरूले खोतल्ने कुराहरू चाहिँ तपाईँहरू त्यो लयमा जानु भएन क्या। तपाईँहरू मञ्च खडा गर्नुहुन्छ, भाषण गर्नुहुन्छ,
तर तपाईँले भनेको कुरा एक हदसम्म सही होला टेकजी, होइन? त्यो गर्ने काम त पत्रकारहरूको हो। अब
पार्टीले पनि गर्छन् मुभमेन्ट, तपाईँहरू जस्तो पार्टीले त्यो मुभमेन्ट पनि चलाउनु पर्ला नि त।
हाम्रो पार्टीले गर्नुपर्ने के हो भने आम रूपमा भएका भ्रष्टाचारका विषयहरू उठाउने, त्यसको विरोध गर्ने। जस्तो अस्ति एक देश दुई कानुन भनेर हामीले जसरी केही पूर्व प्रधानमन्त्री र केही सत्ता निकट व्यक्तिहरूलाई छुट दिइयो र अरूका विरुद्ध मात्रै अख्तियारले बालुवाटार काण्डमा मुद्दा दायर गर्यो, हाम्रा साथीहरू भोलिपल्टै गएर विरोध गर्नुभयो, अख्तियारको बाहिर विरोध गर्नुभयो, उहाँहरूलाई पक्रेर पनि लगियो, होइन? आम रूपमा हामीले एज अ पोलिटिकल पार्टी त्यो गर्नु राम्रो हुन्छ।
त्यो तपाईँहरूले म्यासिभली त्यसलाई चाहिँ मिसनै त्यसलाई बनाउनुहोस् भनेको होइन कि स्याम्पल पनि तपाईँहरूले दिन सक्नु भएन भने।
विभिन्न काण्डहरूको विरोध गरेका छौँ, होइन? हो, त्यसमा अपर्याप्तता चाहिँ छ।
जस्तो केजरीवालकै कुरामा एउटा मुख्यमन्त्री एउटा झुपडीमा गएर शौचालय सफा छ कि छैन भन्ने हेर्ने काम केजरीवालको हो त, मुख्यमन्त्रीको हो त, त्यसका त सपोर्टेड विङ्ग्सहरूले गर्ने काम हो नि त।
हो,
तर पनि उनी आफै पुग्दा त्यसले दिने म्यासेज होइन, त्यसले दिने चाहिँ त्यहाँनिरको त्यो विङ्ग्सलाई त्यसले गर्ने भाइब्रेसन त फरक हुन्छ नि त।
तपाईँले भनेको जस्तो अपर्याप्तताहरू छन्, म त्यसमा एकदमै विमति राख्दिनँ, म यो कुरामा बचाउ गर्दिनँ। हामीमा आर्थिक स्रोतको अभावले र जनशक्तिको केही अभावले हाम्रा केही सीमितताहरू छन्, तर त्यो सीमितताहरू हामीले चिर्नै पर्छ। जहाँनिर हामीले जनतालाई तपाईँले भनेको जस्तो होइन यिनीहरू त विश्वासिला छन् भनेर हामीले जनाउ दिनुपर्छ अथवा त्यो विश्वास जगाउनुपर्छ। हाम्रो पक्षमा पनि कमजोरीहरू छन्, तर मेरो भनाइ के हो भने हाम्रो कमजोरी हेरेर खुसी भएर कसैलाई पनि फाइदा हुनेवाला छैन।
यहाँनिर नि तपाईँहरू चाहिँ परम्परागत दलहरू, ठुला दलहरूको कमजोरी सुधार्ने भनेर तपाईँहरू आएको हुनाले पब्लिकको स्वाभाविक केही न केही नयाँ रुझान त देखिनुपर्छ होइन, त्यो हेर्न चाहन्छ। अलिकति न्युनेस अनि अलिकति रुट लेभलमा चाहिँ कामहरू भएको कतिपय कुराहरू बजेटले मात्रै हुँदैन, कन्सेप्टले हुन्छ, सिम्बोलिक कामहरू हुन सक्छन् होइन, तपाईँहरूको चाहिँ यो पार्टीको विचार, यो पार्टीको जीवन दर्शनलाई सिम्बोलिक रूपमा पनि प्रेजेन्ट गर्न सकिन्छ नि त। त्यस्ता सिम्बोलिक हिसाबले पनि तपाईँहरू चाहिँ उपस्थिति निकै कमजोर भइरहेको फिल भइरहेको छ।
त्यसलाई हामीले एकदमै सही फिडब्याकको रूपमा लिनुपर्छ टेकजी, कि अपर्याप्तताहरू भएका छन् र यो सुधार्नको लागि हामीले अहिले 2-2.5 वर्षमा हामीले जे अनुभव गऱ्यौँ, किनभने 2-2.5 वर्ष चाहिँ हामी अन्यलमा गुजारेको पनि हो। मैले कहिलेकाहीँ भन्छु अरू पार्टीले 15 वर्षमा गर्ने अनुभव हामीले 2.5 वर्षमा गऱ्यौँ र हामी सबै गैर राजनीतिक, अधिकांश गैर राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरू थियौँ। त्यसो हुनाले यो सिक्ने क्रममा हामीले जुन राजनीतिक पुँजी निर्माण गऱ्यौँ, भोटको पुँजी धेरै ठुलो भएन, तर राजनीतिक पुँजी चाहिँ निर्माण गऱ्यौँ, किनभने हामीले यो समाजको राजनीतिक बहसलाई झन्डै झन्डै त्रिकोणात्मक बनाएको छौँ। कम्युनिस्ट, काङ्ग्रेस, साझा भनेको जस्तो हरेक ठाउँमा टेलिभिजन बहसहरूमा, अन्य सार्वजनिक बहसहरूमा हामीले त्रिकोणात्मक बनाएको छौँ। त्यो ठुलो राजनीतिक पुँजी हो। तर त्यसको साथमा हामीले यो अन्यलमा गुजार्दाखेरि तपाईँले भनेका जस्ता कैयौँ कुराहरू ध्यान दिएर गर्न सकिने र जनतालाई छुन सक्ने कैयौँ विषयहरूमा हामी धेरै पछाडि परेका छौँ र यो आउँदो वर्षमा हामीले सुधार्नै पर्छ। त्यसमा म एकदमै तपाईँसँग सहमत छु।
तपाईँहरू आफैले चाहिँ एउटा रोल मोडल मान्नु भएको छ केजरीवाललाई, आम आदमीलाई। यो चुनावमा तपाईँहरू दिल्लीमा गएर अथवा यहाँ बसेर के अब्जर्भेसन गर्नुभयो, तपाईँहरूले के सिक्नुभयो यसमा?
अब एउटा कुरा चाहिँ हामी त्यहाँ जान त सकेनौँ, यहाँ बसेर अब्जर्भ गर्दा सिकेको कुरा के हो भने जनमत परिणत हुन्छ हैन। त्यसलाई अलिकति नेपालको परिप्रेक्ष्यमा अलिकति समय लागेको छ भन्नाले समय पनि 2-2.5 वर्षको हो। चाहिँ आम आदमीकै इतिहास हेर्ने हो भने त त्यो त भ्रष्टाचार विरोधी लामो आन्दोलनबाट राजनीतिक दलमा रूपान्तरण भएको हो नि त। तर हामी एकैचोटि झ्वाट्टै पार्टी बनाएर आयौँ, त्यसै कारणले हामीलाई अलिकति समय लागेको छ। तर त्यहाँबाट सिक्ने कुरा के हो भने जनताको मुद्दालाई राम्ररी वकालत गर्न सक्ने हो भने जनताले पत्याउँछन् र एकचोटि पत्याएर गरेर प्रमाणित गर्ने हो भने अर्कोचोटि पनि पत्याउँछन्, नत्र पुरानो नेपालको दलहरूको हालत हुन्छ जसले गर्छु भनेर आउँछन्, गर्न सक्दैनन्, गरेनन्।
पत्याउँछ।
हैन। स्पष्ट सन्देश के हो भने जनताको मुद्दा उठाऊ, साँच्चीकै जनताको सेवा गर्ने विषयहरूलाई अगाडि सार र त्यति गर्यो भनेदेखि जनताले विश्वास गर्छन् र भोट दिन्छन् भन्ने हो। भोट दिएपछि त प्रमाणित गरेर देखाउनै पर्छ,
अब एउटा त तपाईँहरू कम्तीमा स्थानीय तहकै इलेक्सनबाट कहीँ न कहीँ एउटा स्याम्पल काम गरिदिएर सानो भए पनि एउटा स्थानमा चाहिँ विजय हासिल गर्ने, त्यहाँबाट काम देखाएर अनि त्यसको चाहिँ इलाबोरेट गर्दै जाने, त्यसको लागि स्थानीय चुनावमा तपाईँहरूको स्ट्राटेजी। अनि अर्को चाहिँ होइन हामी त अलि सक्ने हुन्छौँ, अब बागमती प्रदेशसम्म त सकिएला, किनभने काठमाडौँलाईसम्म हामीले चाहिँ जित्ने अवस्था बन्छ र यहाँको उसले, यहाँको बलले चाहिँ हामी एउटा प्रदेश सरकारसम्ममा जान सक्छौँ।
बनाउन सक्छौँ।
अथवा होइन हामीहरू त यस्तो भइसकेको छ, अब राष्ट्रिय दलमै राष्ट्रियव्यापी रूपमै हामीले चाहिँ उम्मेदवारी दिएर प्रतिनिधि सभामै दखल राख्छौँ। यी तिनवटा मध्ये तिनवटा तपाईँहरूका मतलब एउटा प्रस्थान बिन्दुहरू अझै पनि, किनभने अहिले त तपाईँहरू जिरो स्ट्याटसमै हुनुहुन्छ भन्नु पर्यो, अनि तपाईँहरू फोकस केमा हुनुहुन्छ अब यसो अहिले प्रेडिक्सन?
हो। अब यो चुनावी रणनीति चाहिँ हामीले बनाउनुपर्छ र यो तिनैवटा विषयलाई हामीले गम्भीरतापूर्वक लिएर विश्लेषण गर्नुपर्ने अवस्था छ। तपाईँले भनेको तिनवटा रणनीति, यो तिनैवटा स्थितिलाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने अवस्था छ। चौथो रणनीति चाहिँ के पनि हुनसक्छ भने निश्चित ठाउँहरूमा फोकस गर्ने, तर आम रूपमा हामीलाई देशव्यापी रूपमा पार्टीलाई त फैलाउनु छ नि त, होइन? त्यसो हुनाले हामीले चुनावी अवसर र त्यसले पार्टी बिल्डिङमा पुर्याउन सक्ने सहयोगलाई पनि खेर नफाल्ने। त्यसो हुनाले यो तिन चारवटा रणनीतिको बारेमा हामीले आउँदा दिनहरूमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। दिल्लीमा जस्तो जनताले महसुस गर्ने गरेर जनताका आवश्यकताहरू परिपूर्ति गर्नको लागि पनि साझा पार्टी बलियो हुनैपर्छ।
दर्शकवृन्द, आजको पावर न्युजमा हामीले दिल्ली चुनाव र नेपालसम्म आइपुगेको त्यसको बाछिटामाथि केन्द्रित रहेर चर्चा गर्दैछौँ। रविन्द्र मिश्रसँगको यो संवादपछि भारतको दिल्लीमै पुगेर त्यहाँको चुनावी माहौल बुझेर आउनुभएका समाजवादी पार्टीका उपमहासचिव एवं राजनीतिक विश्लेषक डम्बर खतिवडासँगको यो अर्को संवाद। केन्द्र सरकार त मोदीको पकडमा छ, त्यो पनि दिल्ली त अब प्रत्यक्ष अप्रत्यक्ष केन्द्र सरकारको सबै कुराहरू त्यहाँ चाहिँ प्रभाव रहन्छ नै। त्यस्तो दबदबाको बावजुद पनि केजरीवालले जित्ने कम्पोनेन्ट चाहिँ तपाईँले मसिनो गरी हेर्दा के पाउनुभयो?
त्यहाँ तिन चारवटा कुरा मैले देखेँ। पहिलो कुरा 9 महिना अगाडि लोकसभाको चुनाव भएको थियो होइन, त्यसमा क्लिन स्विप चाहिँ बीजेपीले गरेको थियो।
थियो,
दिल्लीमा 7वटा लोकसभा निर्वाचन क्षेत्रहरू छ, 7वटामा बीजेपीले जितेको छ।
सातैवटा लग्यो।
तर त्यतिखेरको र अहिलेको इलेक्सनको डिफ्रेन्सेस फरक के छ भने त्यतिखेर सबै पार्टीले आफ्नो भोटलाई चाहिँ कन्ट्रोल गर्न खोजेको देखिन्छ, काङ्ग्रेस, अरू अरू पार्टीहरू, सबै पार्टीहरूले। तर यसपालिको इलेक्सनमा त्यहाँ रमाइलो के छ भने तिनवटाभन्दा अरू पार्टीहरू खासै त्यहाँ उम्मेदवारी नै दिएका छैनन्। कङ्ग्रेस, आप र बीजेपी। बीजेपी मात्रै एक्लै छैन, फेरि ऊ गठबन्धनमा छ। त्यहाँ उसले दुईवटा पार्टीहरू, जेडियु भन्ने नीतिश कुमारको पार्टी र अर्को रामविलास पासवानको लोकशक्ति पार्टी, उसलाई पनि पार्टनरसिपमा लिएर लडेको छ। तर भोट प्याटर्नबाट हेर्दाखेरि बीजेपीको भोट बीजेपीलाई, बाँकी सबै मतदाताको भोट, पार्टीका मतदाताको भोट चाहिँ तपाईँको आपलाई भन्दाखेरि यसरी दुईवटा त्यहाँ देखिन्छ कि लोकसभा निर्वाचनमा चाहिँ पार्टीहरूले आफ्नो आफ्नो भोट लिने, तर यो चाहिँ विधानसभा निर्वाचन हो, यहाँ चाहिँ भोट धेरै पार्टीमा छरियो भनेदेखि चाहिँ बीजेपी निस्किन सक्छ। त्यसैले चाहिँ बीजेपी ननिस्कियोस् भन्नका लागि पनि आपलाई भोट दिने होइन।
काङ्ग्रेसले पनि आपलाई रोज्यो।
जस्तो हाम्रो जस्तो एउटा पार्टीलाई भोट दिएपछि जिन्दगीभर त्यही पार्टीलाई भोट दिनुपर्छ भन्ने खालको जुन मनोविज्ञान त्यहाँको मतदातामा त्यो रहेनछ। हामीले यो ठान्नुहुन्न कि आप भनेको चाहिँ त्यहाँ कुनै ग्लेमर या सेलिब्रेटीहरूको पार्टी होइन। कहिलेकाहीँ नेपालमा त्यो पर्थ्यो, तर मैले त्यहाँ जाँदा त्यो गहिरो गरी के देखेँ भने उनीहरू चाहिँ ग्रासरुट कार्यकर्ताहरूकै पार्टी हो त्यो। झुङ्गीमा गएर काम गर्ने, बस्तीमा गएर काम गर्ने, मोहल्लामा गएर काम गर्ने, ट्याक्सीवालहरूमा गएर काम गर्ने, रिक्सावालहरूमा गएर काम गर्ने, गरिबहरूको बिचमा काम गर्ने, मजदुरहरूको बिचमा काम गर्ने भोलिन्टियर्सहरू छन् र ती भोलिन्टियर्सहरूलाई चाहिँ केजरीवाल असाध्यै धेरै माया र सम्मान गर्छन्। त्यसले गर्दाखेरि चाहिँ उनी अर्को उनको बारेमा एउटा इमेज त्यहाँ के छ भने अरू जे होला, केजरीवालले थुप्रै काम गर्न नसकेको पनि होला होइन, कुनै पनि धरती तुरुन्तै स्वर्ग त भइहाल्दैन, तर यो मान्छे निष्कलङ्क मान्छे हो, यसको हृदयमा पाप छैन र यसले भ्रष्टाचार गर्दैन, यति चाहिँ विश्वास होइन मतदाताहरूमा देखिन्छ।
एउटा राष्ट्रिय दलको रूपमा आम आदमीलाई उभारेर यसले अगाडि ल्याउन सक्ने कुराहरूको त्यसको दायरा यसले फराकिलो बनाएको छ या बस दिल्लीमा मात्रै हो, अन्त चाहिँ त्यस्तो हुँदैन भने?
अलि सम्भावना चाहिँ बढाएको छ, तर त्यो होला भनेर विश्वास गर्ने आधार छैन। किनभने इन्डियाको पोलिटिक्सलाई हेर्दा हरेक प्रदेशमा एउटा एउटा क्षेत्रीय दलहरू बलियो छ होइन। जस्तो बिहारमा तपाईँको लालु नीतिशको आरजेडी र जेडियु छ, तपाईँको उत्तर प्रदेशमा बीएसपी र एसपी छ, तमिलनाडुमा डिएमके एनआरडिएमके छ, बङ्गालमा तपाईँको तृणमूल कङ्ग्रेस छ, महाराष्ट्रमा शिवसेना छ होइन। यसरी हेर्नुभयो भने हरेक जस्तो प्रदेशमा उतापट्टिका उडिसा, राजस्थानतिर पनि त्यस्तै क्षेत्रीय दलहरू छन् होइन। त्यसो हुनाले हरेक प्रदेशमा एउटा एउटा बलियो दल भएको हुनाले आपलाई त्यो क्रस गरेर जान सजिलो चाहिँ छैन होइन। उहाँहरू दिल्लीकै क्षेत्रीय दल भएर रहने सम्भावना चाहिँ मैले चाहिँ बढी देखेँ धेरै पक्षको कुरा सुन्दा। तर जे होस् उहाँहरूले बाँकी तिनवटा राज्यमा विशेष गरी भनौँ न, पन्जाब, हरियाणा र गोवा होइन, यो तिनवटा थप प्रदेशहरूमा चाहिँ उहाँहरूले राम्रै मेहनत गर्दै हुनुहुन्छ।
अन्त पनि केजरीवालको मोडेलको कपी हुन लागेको भन्नुको अर्थ त केजरीवाललाई त रुचाइयो भन्दाखेरि केजरीवालको कुनै दिन यस्तो दिन आउला कि जसरी आज मोदी चाहिँ एउटा राष्ट्रिय दलको रूपमा एउटा केन्द्रीय रूपमै प्रधानमन्त्रीको फिगरमा उहाँ हुनुहुन्छ, त्यो पिक्चरमा हेर्न सकिन्छ?
त्यो विषयमा पनि मेरो एउटा जिज्ञासाको विषय त्यो थियो होइन। त्यहाँ मैले धेरै मान्छेलाई अहिले जुन प्रश्न सोध्नुभयो, इन्डियाको धेरै मैले भेटेका धेरै मान्छेहरूलाई यही प्रश्न सोधेको थिएँ, यस्तो सम्भावना छ कि छैन भन्दाखेरि अधिकांशले त्यो सम्भावना छैन भनेको थिए होइन। अब हामीले 7 दिनमा सबै बुझ्ने कुरा भएन, तर त्यहाँको हेर्दाखेरि किन छैन, किन छैन, कसरी छैन भनेर तपाईँ भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, इन्डिया धेरै ठुलो देश हो। ग्रासरुटमा गएर बीजेपी के अरे सरी आपले जसरी दिल्लीमा मेहनत गरेको छ, यति धेरै कार्यकर्ता उसले एकैचोटि देशभरि पठाउन बनाउन सक्दैन, एउटा कुरा। दोस्रो कुरा, इन्डियाको त हरेक प्रदेशमा केजरीवाल जस्तो आइकन छन्। कामको प्रचार दिल्ली राजधानी भएको हुनाले धेर भएको हो होइन, तर अरू प्रादेशिक पार्टीहरूको भूमिकालाई पनि कम आँक्न मिल्दैन होइन। जस्तो बङ्गालमा ममता ब्यानर्जीलाई कम आँक्न मिल्दैन, बिहारमा नीतिशलाई कम आँक्न मिल्दैन, होइन। तपाईँको के अरे उत्तर प्रदेशमै अखिलेशको पार्टीलाई कम आँक्न मिल्दैन, होइन, महाराष्ट्रमा शिवसेनाको पार्टीलाई कम आँक्न मिल्दैन भन्ने खालको मान्छेहरूको भनाइ छ।
दिल्लीको यो चुनावले दिएको नतिजा र यसका आशय सन्देशहरू नेपालको हकमा चाहिँ के हो भन्ने लाग्छ?
कुनै दिन त्यस्तो शासक देशमा आयो भने बाँकी सबै पार्टीहरूलाई उसले एउटै चुनावमा सिद्ध्याइदिन सक्छ। त्यो तर त्यस्तो शासक अहिलेसम्म नेपालमा आएन र जनताले देख्न नपाएको हुनाले जनतालाई के लाग्यो भने जो आए पनि गफै गर्ने हुन्, अहिलेको आए पनि भ्रष्टाचार गरिरहेछन्, अर्को आए पनि भ्रष्टाचारै गर्छ भने अहिलेकैले गरौँ न त भनेर पुरानालाई नै भोट हालिदिइरहने, होइन, त्यो देखिन्छ हाम्रो। तर कथम कचाचित कुनै एउटा संयोगले कोही एउटा राम्रो मान्छे सत्तामा आयो र उसले भ्रष्टाचार मुक्त र जनमुखी प्रशासन दियो भने त्यो चाहिँ पुराना पार्टीहरूलाई चाहिँ सिद्ध्याइदिन सक्छ भन्ने दोस्रो
त्यो चाहिँ दिल्लीको केजरीवालको चाहिँ एउटा दिल्ली प्रदेशमा मात्रै सीमित नभएर नेपाल जस्तो सानो मुलुकमा त देशै खाइदिन सक्छ।
खाइदिन सक्छ। यी सबै चिजहरूमा चाहिँ अब ध्यान दिएन कुनै पार्टीले भने यो मिडिल क्लास र लोवर मिडिल क्लास र तल्लो वर्गमा जुन राज्यप्रति जुन फ्रस्ट्रेसन आउँछ त्यसले चाहिँ एकदम बिल्कुल नयाँ खालको राजनीतिक शक्तिलाई चाहिँ उदय गराइदिन सक्छ, जो चाहिँ नेपालमा त्यो अहिले चाहिँ देखिरहेछ। त्यसैले नेपालमा अल्टरनेटिभ पार्टी बनाउन चाहनेहरूले यस्तो मुद्दाहरूमा टु the point बोल्नु पऱ्यो कि आएपको एउटा स्ट्रङनेस मैले के देखेँ भने उसले हरेक कुरामा अध्ययन गरेको छ र उसले डाटामा भन्छ, तर हामीले त्यो भन्न सकेको देखिएन। हामी शिक्षा र स्वास्थ्यमा सुधार हुनु पर्यो भन्ने कुरा गरिरहेको हुन्छौँ, तर त्यसलाई डाटामा भन्दैनौँ। शिक्षा र स्वास्थ्यमा सुधार गर्दा हामी सत्तामा अथवा कुनै वैकल्पिक शक्ति अथवा अहिले काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा जस्ता पुराना पार्टी बाहेकका कुनै पार्टी सत्तामा आयो भने उनीहरूले टु the point के गर्छन् त? सत्ता स्वास्थ्यमा के गर्छन्, शिक्षामा के गर्छन्, सुकुम्बासीमा के गर्छन्, भूमिमा के गर्छन्, होइन, बिजुलीमा के गर्छन्, पानीमा के गर्छन्, शौचालयमा के, टु the point हामीहरूले भन्न सक्नुपर्छ। अनि मात्रै
त्यो त हाम्रोमा पनि नभनेको जस्तो लाग्दैन, किनभने यहीँकै चुनावको सन्दर्भमा ल्याउँ, काठमाडौँकै सन्दर्भमा 100 दिनमा 100 काम जस्ता चाहिँ एकदम तोकिएरै गरेका बाचाहरू थिए।
के भनेको थियो र नि? अनि त्यो डाटा बेसमा थिएन, त्यो हावादारी ढङ्गले त्यो चुनावको बेलामा एउटा पपुलिजम, कसले चर्को कुरा गर्यो भने धेर भोट तानिन्छ भन्ने हिसाबमा अनेक कुरा गरिए होला, तर तथ्याङ्क बेसमा आधारित भएर अध्ययन गरेर डाटा निकालेर त्यो कुरा भन्ने र त्यो भन्नेको कुरा गर्ने पनि, होइन, त्यो चिज चाहिँ हुनु सक्नु पर्यो।
अनि डम्बर सर, तपाईँहरू दिल्ली जानुभयो अनि तपाईँहरूलाई त्यो बडा रुचिपूर्वक त्यहाँको चुनावी माहौललाई हेर्नुभयो होइन?
हजुर हजुर।
अब हामी मिडियामा छौँ, हामीलाई पनि केही रुचि लाग्यो, हामी पनि हेऱ्यौँ। दिल्लीको चुनावले नेपालको आम जीवन, आम राजनीतिलाई यसले कति पर्सेन्ट छुन्छ जस्तो लाग्छ, अथवा त्यसबाट लेसन लर्न गर्ने कुराहरूमा मैले दुईवटा कुरा भने, आम जीवन र आम राजनीतिमा यसले छुन्छ?
मलाई लाग्दैन धेरै ठुलो असर पर्छ, किनभने दिल्ली दिल्ली हो, काठमाडौँ काठमाडौँ हो, होइन। अहिलेको दुनियाँमा राजनीतिक म्यासेजहरू, होइन, अनुभवहरू एकअर्काबाट सिक्न सकिन्छ र त्यसको सन्देश पनि विश्वभरि छरिरहेको हुन्छ। तर हरेक समाजको आफ्नै खालको विकासक्रम हुन्छ र अहिले तत्काल त्यसको नेपालमा ठुलो प्रभाव परिहाल्छ जस्तो मलाई लाग्दैन।
लिट्रेसीका हिसाबले, एउटा सहरी परिवेशका हिसाबले दिल्लीलाई कपी गर्ने चान्स गएको चुनावमा पनि काठमाडौँले चाहिँ अलिकति त्यो रुझान देखाएको थियो। नयाँ दलहरू र नयाँ पात्रहरूलाई अलिकति काठमाडौँले चाहिँ मत दिएर अलिकति विन विन सिचुएसनमा जान सक्ने एउटा त्यो होराइजन चाहिँ क्लियर गरेको थियो। काठमाडौँले चाहिँ दिल्लीको कपी गर्ने सम्भावना कतिको छ?
काठमाडौँ फर्टाइल छ त्यसका लागि देशको अरू भागहरूभन्दा, किनभने तपाईँ अब नेपाललाई मैले जसरी मेरो बुझाइ छ चाहिँ दिल्लीको मोडेल काठमाडौँमा अलि बढी लागू हुनसक्छ यदि मेहनत गर्ने हो भने, चाहिँ सहयोग गर्ने हो भने काठमाडौँमा।
तपाईँले यो सम्भावना देखाउनु भयो नि, यो सम्भावना कसका प्रति बढी आकर्षित छ? जस्तो कि अब यहाँ त भनौँ न अलि उभारिएर आएको एउटा नयाँ शक्ति, अहिले त समाजवादी दल भयो, फेरि पुरानै उसमा भनौँ न पुरानो दलसँग मर्ज भइसकेपछि त्यो नयाँपन अब कति रह्यो रहेन भन्ने एउटा उ होला। त्यसमध्ये पनि अझै बढी पोटेन्सियल मानिएको फ्रेङ्कली भन्दाखेरि रविन्द्र मिश्रजीहरूको साझा पार्टी अब विवेकशील त्यति धेरै ग्रो गर्न सकिराखेको छैन भन्दाखेरि तपाईँलाई मैले सोझै सोध्न खोजेको, केजरीवाल हुने सम्भावना छ यहाँ रविन्द्र मिश्रहरूको?
अहिले भएको पात्रहरूमा म कोही पनि देख्दैन।
हो?
मैले झुटो कुरो गरेर हुँदैन, मेरो हृदयको कुरा गर्दा ठ्याक्कै केजरीवालको मोडेल या त्यो आइकनाइजेसन गर्न नेपालमा अहिले कसैबाट पनि सम्भव छैन।
र त्यो हुन पनि हुँदैन। भनेको मतलब एउटा केजरीवाल हुन्छ, केजरीवाल नेपालमा कपी हुन सक्दैन, चाइनामा माओ हुन्छ, माओ नेपालमा कपी हुन सक्दैन।
सहरी मतदातालाई प्रभावित पार्न सकेको, त्यसमा पनि युवा पुस्तालाई, अलि शिक्षित पुस्तालाई चाहिँ प्रभावित पार्न सक्ने पात्रको रूपमा बाबुराम भट्टराई एउटा पात्रको रूपमा रहनुभयो। फेरि अनुभवका हिसाबले पनि उहाँसँग सबै खालको अनुभव पनि भयो। तपाईँलाई के लाग्छ कि बाबुरामजीलाई पछिल्लो समय जुन आरोप लागिरहेछ, उहाँले चाहिँ विकासको एजेन्डालाई, विकासको मुद्दालाई जति प्राथमिकता दिएर उहाँ जानुपर्ने एउटा पात्र हुनुहुन्थ्यो, आफैमा त्यो सुहाउने पात्र, विकासलाई मात्रै च्यापेर जाने, तर उहाँ चाहिँ त्यसबाट विशृङ्खलित भएर, त्यसबाट डिट्याच भएर उहाँ चाहिँ कहिले कता कहिले कता खालि जातीय मुद्दा अथवा क्षेत्रीय उसमा उहाँ चाहिँ इमोसनल पोलिटिक्समा लाग्नुभयो, डेभलपमेन्ट पोलिटिक्समा चाहिँ उहाँले गर्नु भएन भन्ने आरोप छ।
त्यो होइन, त्यो बिल्कुल बिल्कुल गलत होइन, बिल्कुल गलत होइन, त्यो बिल्कुलै गलत कुरा हो। इन्डिया, दिल्ली र केजरीवालकै कन्सेप्टबाट हेर्नुभयो भने पनि इन्डिया सेकुलर देश हो, हो मान्नुहुन्छ? आप पार्टी सेकुलर पार्टी हो, बीजेपी जस्तो हिन्दू राष्ट्र भन्ने पार्टी त होइन नि, हो। बाबुराम भट्टराई नेपालमा पनि सेकुलरिजमको बहस गर्नुहुन्छ, हो। र चाहिँ तपाईँको के भन्दाखेरि एउटा त्यो कुरा, दोस्रो इन्डिया पक्रे फेडरलिजम भएको, यसमा आइडेन्टिटी बेस्ड फेडरलिजम भएको देश हो।
तर यहीँनिर जोडेँ है त मैले, यहीँनिर नि जस्तो सेकुलर प्रोफाइललाई भजाएर केजरीवालले मत पाएको मान्नुहुन्छ र तपाईँ?
त्यो त सेटल भइसकेको छ नि त उनीहरूको देशमा त त्यो एजेन्डा।
त्यो त एकदमै गौण छ नि त्यो विषय त।
हामीले के बुझ्नुपर्छ भने गौण छैन, एकदम भ्रम हो त्यो। इन्डियामा अहिले पनि सेकुलरिजम भर्सेस तपाईँको के हो भने हिन्दू राष्ट्र होइन, केजरीवालको हकमा पनि गौण छैन।
तर केजरीवालको हकमा गौण छ जस्तो लाग्छ कि? हो,
तपाईँ दिल्लीमा गएर राम्ररी बुझ्नु होला, त्यहाँ अहिले शाहिन बाग भन्ने ठुलो मुभमेन्ट भइरहेछ होइन, त्यो बिल्कुल होइन।
थाहा छ।
मैले तपाईँलाई तुलना गर्दै थिएँ, इन्डिया सेकुलर हो, बाबुराम भट्टराई सेकुलरिजमको कुरा नेपालमा गर्नुहुन्छ। एक इन्डिया आइडेन्टिटी बेस्ड फेडरलिजम भएको देश हो, त्यसमध्येको दिल्ली एउटा प्रदेश हो। केजरीवालजीले इन्डियाको फेडरल सिस्टमलाई चुनौती गरेर बोलेको तपाईँलाई कहीँ थाहा छ?
देखिन र सेकुलरिजमलाई प्रमोसन हुने गरी साइन बागकै विषयमा पनि केजरीवाल त्यति धेरै मुखरित हुनु भएन नि त।
छैन? सुन्नु सुन्नु, हो ठिक, म त्यो भन्छु तपाईँलाई। त्यसमा कुराले दोस्रो फेडरलिजम र मल्टिकल्चरलिजमको कुरा हाम्रो देशमा बाबुराम भट्टराईले गर्दै हुनुहुन्छ, दोस्रो कुरा। तेस्रो कुरा इन्क्लुजनको हो। इन्क्लुजनको मुद्दा इन्डियामा अगाडि नै सेटल भएको हो, त्यहाँ आरक्षण रिजर्भेसन ऐनहरू चाहिँ पहिल्यैदेखि छ, कि छैन तपाईँलाई होइन? रिजर्भेसन ऐनलाई पनि उहाँले दिल्लीको सन्दर्भमा झन् मूर्त बनाउनु भएको छ। यदि यो तिनवटा कुरा, फेडरलिजमको कुरा, सेकुलरिजमको कुरा र इन्क्लुजन र रिजर्भेसनको कुरा, बाबुराम भट्टराईलाई तपाईँले जातीय भयो के के भयो भन्न खोजेको यही तिनवटा मुद्दामा होला। यो तिनवटा मुद्दा त इन्डियाको पोलिटिक्सको अलरेडी तपाईँको त्यो के भन्छ ग्राउन्ड हो नि, त्यही ग्राउन्डमा बनेको प्रदेशमा यिनै मान्यतालाई एक्सेप्ट गरेर अनि केजरीवालले डेलिभरी दिएको हो नि। त्यसैले यो जाति, भाषा, धर्म, संस्कृति, इतिहास, मूल्य, मान्यता, परम्पराको कुरा गर्दा हामीले त्यसलाई कुन एङ्गलबाट त्यो मुद्दा उठाउने बित्तिकै त्यो चाहिँ जातिवादी पहिचानवादी भयो भन्ने हुन्न क्या, त्यसलाई कुन एङ्गलबाट हेरिँदैछ भन्ने कुरा चाहिँ मुख्य हुन्छ। सेकुलरिजम है,
तर किन त प्रत्युत्पादक भइरहेछ त बाबुराम भट्टराईको हकमा चाहिँ यो त्यो मुद्दा?
कसलाई नेपालमा यो कुरा हामीले बुझाउन सकेको छैनौँ।
जसरी केजरीवालले चाहिँ डेभलपमेन्टमा फोकस गरेर बढीभन्दा बढी आफू आफ्ना प्रति आकर्षित गर्न सके नि, हामी चाहिँ त्यसका प्रति एउटा एसेट्स त चाहियो नि, ताकि तपाईँलाई त्यसले त्यो पल्ला भारी होस् र त्यसमा पोजिटिभनेस बढी देखियोस्।
एक्ज्याक्टली हो हो, सुन्नु नि त, जब हामी कहाँ इन्क्लुजन र फेडरलिजमको मुद्दा सेटल हुन्छ, राजनीतिक प्रणाली शासकीय स्वरूपको मुद्दा सेटल हुन्छ, त्यसपछि हामी जाने भनेको विकास र समृद्धिमै र सुशासनमै हो, त्यसमा कुनै भ्रम पाल्नुहुन्न। तर तपाईँ समाजले त्यसलाई एक्सेप्ट गर्नु पर्यो नि त। तपाईँ जस्तो एकछिनको लागि म उदाहरण सानो भनौँ तपाईँलाई, केजरीवालले 200 युनिट बिजुली दिल्लीमा फ्री गर्नुभएको छ। तपाईँ नेपालको कुनै प्रदेश सरकारले बिजुली फ्री गर्न सक्छ? किनभने केन्द्रीय सरकारले बिजुली बाँड्ने विद्युत प्राधिकरण बनाएर अथोरिटी कसले लिएर बसेको छ? ल मलाई हाम्रो पार्टीको सरकार छ 2 नम्बर प्रदेशमा, हामीलाई पनि 200 युनिट बिजुली फ्री गर्ने इच्छा छ, म तपाईँलाई एकदम क्लियर कट भन्छु। तर तपाईँलाई नेपालको कानुनले, नेपालको संविधानलाई 200 बिजुली युनिट फ्री गर्ने कुनै प्रदेश सरकारलाई अधिकार दिएको छ? त्यसको लागि त अहिलेको विद्युत प्राधिकरणको राइट्सहरूलाई चाहिँ तपाईँको डिभोल्युसन गर्नु पर्यो कि परेन? केजरीवालजीले जुन कामहरू गर्नुभयो त्यो कामको लागि पैसा कहाँबाट आयो? पैसा आउनको लागि प्रदेश सरकारलाई ट्याक्सेसन गर्ने राइट दिनु पर्यो कि परेन? ट्याक्सेसन गर्ने राइट नदिकन प्रदेश सरकारहरूले केन्द्रको अनुदान पर्खेर काम गर्न सक्छन्? अनि केन्द्रको सरकार अर्को पार्टीको छ भने अर्को पार्टीको मुख्यमन्त्री भएको बेला पपुलर काम गर्ने गरी तपाईँलाई बजेट दिन्छ?
होइन? त्यसको अर्थ के हो भने दिल्लीलाई ट्याक्सेसन राइट्स पनि छ, दिल्लीलाई तपाईँको के भने बिजुली पानी बाँड्ने अधिकार पनि छ। अनि पो त्यो भयो त। बाबुराम भट्टराईले फेडरलिजम कम्प्लिट भएन भन्नुरहेको अर्थ त त्यहाँ प्रदेशहरूलाई ट्याक्सेसनको राइट्स दिनु पर्यो, त्यहाँ प्रदेशहरूलाई पावर डिभोल्युसन गर्नु पर्यो भन्ने हो नि त। त्यो पूर्वाधार नबनाइकन केजरीवालजीले कसरी गर्नुहुन्थ्यो? त्यो कुरा त इन्डियाको संविधानमा अलरेडी छँदै थियो, त्यसमा टेकेर उहाँले सर्भिस डेलिभरी गर्नुभयो। ल नेपालको कुन चाहिँ प्रदेश सरकारले या कुनै स्थानीय सरकारले अहिले चाहेर तपाईँको के भने बिजुली पानी फ्री गर्न सक्छ? त्यो राइट्स छ केन्द्रीय सरकारलाई बाहेक छ कि छैन भन्नु त? हामीसँग ट्याक्सेसन राइट्स छ। तपाईँको नेपालको अहिलेको कानुनहरू हेर्नु त तपाईँको कुन कुन भ्याट उठाउन पाउँछ प्रदेश सरकारले, इन्कम ट्याक्स लिन पाउँछ, भन्सार लिन पाउँछ?
ओके ओके ओके। अब डमर सर, यसलाई समराइज गरौँ। अब दिल्लीको चुनावी रुझानले जे म्यासेज दिएको छ त्यो म्यासेजले त्यो रुझानले नेपालमा यी तिन, मैले तिनवटा मात्रै भने किन नयाँ भनिएको भएर, यी तिन दलहरूमध्येमा सबैभन्दा बढी दिल्लीको उसले कसलाई बढी फाइदा हुने देख्नुहुन्छ तपाईँ?
राप्रपा, काङ्ग्रेस र कम्युनिस्टलाई पुराना पार्टी भन्नुपर्छ, किनभने यिनीहरूको विचार अनुसार देश चलिसकेको छ।
पर्छ।
जसको विचार अनुसार राज्य सञ्चालन भइसक्यो, संविधान बनिसक्यो, कानुनहरू निर्माण भइसके र एक्टिभिटीहरू रन गरिसके, ती पार्टीहरू पुराना हुन्। त्यस हिसाबले को को पुराना हुन्? राप्रपा, काङ्ग्रेस र कम्युनिस्ट पुराना हुन्, बाँकी रहेका सबै पार्टीहरू नयाँ हुन् मेरो विचारमा। त्यसमध्ये रविन्द्रजीहरूको विवेकशील साझा चाहिँ अलि सहर केन्द्रित र युवामुखी र चाहिँ अलिकति मिडल क्लास सेन्ट्रिक पार्टीको रूपमा उहाँहरू आउनु भएको छ। हामी आफूलाई समाजवादी, हामी ग्रासरुट पार्टीको रूपमा जान खोजिरहेछौँ। ध्यान दिनु होला यो डिफरेन्सेस। समाजवादी पार्टी ग्रासरुट बेसमा काम गर्दैछ, उहाँहरू अलिकति मिडल क्लासमा र अलिकति युवा पुस्तामा काम गर्दै हुनुहुन्छ। त्यसैले सहरिया भोट अहिले पनि उहाँहरूको लागि फेभरेबल हुनसक्छ, त्यो मैले भने नि तर होल नेपालको कन्टेस्टमा हेर्दाखेरि विकल्प बनेर आउनको लागि समाजवादी पार्टीलाई नै सजिलो छ होला।
त्यही मैले भन्न खोजेको दिल्लीको। हवस् त दर्शकवृन्द, आजका लागि पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।